Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण एसियाकै पहिलो क्रसर बोर्डर मोहतारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। दुई प्रधानमन्त्रीले आफ्ना देशका राजधानीबाट रिमोट मार्फत आयोजनाको उद्घाटन गरेका हुन्। उद्घाटनसँगै अढाई दशकभन्दा लामो समयदेखि चर्चा र प्रतीक्षाको विषय भएको पाइपलाइनबाट डिजेल आउन थालेको छ। प्रधानमन्त्रीहरूको उद्घाटनपछि पाइपलाइन मार्फत आएको डिजेल भारतीय आयल कर्पोरेसन आईओसीका कार्यकारी निर्देशक जेपी सिन्हाले बोतलमा थापेर नेपाल आयल निगमका प्रबन्धक निर्देशक सुरेन्द्र कुमार पौडेललाई हस्तान्तरण गरेका थिए। भारतीय आयल कर्पोरेसनको लगानीमा बनेको 59 किलोमिटर लामो पाइपलाइन मार्फत सुरुमा डिजेल आयात हुनेछ। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका बेला पाइपलाइन निर्माणको सहमति भएको थियो। गत वर्षको अप्रिलमा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा दुई प्रधानमन्त्रीले दिल्लीबाट पाइपलाइनको रिमोट शिलान्यास गरेका थिए। शिलान्यास भएको 15 महिनामा पाइपलाइन निर्माण सम्पन्न भएको हो। पाइपलाइन निर्माणमा 5 अर्ब 34 करोड रुपैयाँ खर्च भएको छ। आयल निगमको अमलेखगञ्ज डिपोमा थप भण्डार गृह बनाउन 1 अर्ब 23 करोड रुपैयाँ थप लगानी हुँदैछ। नेपाल आयल आयात हुने डिजेलमध्ये 70% पाइपलाइन मार्फत आउने अपेक्षा छ। आईओसी प्रमुख सिन्हाले पाइपलाइन बिछ्याउनका लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको काम रहेको बताएका छन्। जंगलको 9 किलोमिटर क्षेत्रमा सुरुमा परियोजना असम्भव जस्तो देखिए पनि नेपाल सरकारको सहजीकरण भूमिकाले ठूलो काम गरेको भन्दै प्रशंसा गरे। दुई देश र आयल निगमको सक्रियताका कारण पेट्रोलियम पाइपलाइन परियोजना समयभन्दा 15 महिना अघि नै सकिएको छ। पाइपलाइन विस्तार गर्नुपर्ने क्षेत्रमा रहेका घर टहरा, खोला नाला तथा निकुञ्ज समेत रहेकाले समय लाग्न सक्ने भन्दै 30 महिनाको समय सीमा तोकिएको थियो। सोचे जस्तो बाधा अवरोध झेल्नु परेको निगमका प्रबन्धक निर्देशक पौडेलले जानकारी दिए। सडकको क्षेत्राधिकारभित्र रहेको जग्गाबाटै पाइपलाइन विस्तार भएकाले मुआब्जा लगायतका कुनै पनि समस्या झेल्नु परेन। नेपालतर्फको 36.21 किलोमिटर लामो पाइपलाइनको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। पाइपलाइन विस्तार क्षेत्र 12 र पर्सा जिल्लामा पर्छ। पर्साको बोर्डरदेखि परवानीपुरसम्म वीरगञ्ज स्थित चण्डीप्रसाद गढ र बारातर्फ परवानीपुरदेखि अमलेखगञ्जमा चन्द्रनाथ गढले सुरक्षा दिने निगमले जनाएको छ। त्यसो त विश्वमा पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्न सुरु गरेको 155 वर्षभन्दा बढी भइसकेको छ र विश्वले पेट्रोलियम ढुवानीको यो सबैभन्दा सस्तो प्रविधिबाट लाभ लिन थालेको 1.5 शताब्दीपछि नेपालमा पनि पाइपबाट तेल आउन भएको छ। 61 किलोमिटर महोत्तरी अमलेखगञ्ज पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय क्रस बोर्डर पाइपलाइन हो। नेपालतर्फ वीरगञ्जदेखि अमलेखगञ्जसम्म 36.2 किलोमिटर पाइपलाइन निर्माण भएको छ। पाइपलाइनको भारततर्फ मोतिहारी रक्सौल खण्ड 32.7 किलोमिटर रहेको छ। मोतिहारीदेखि अमलेखगञ्जसम्म सबै पाइपलाइन जमिनमुनि 2.5 मिटर गहिरो खनेर गाडिएको छ। बाराको परवानीपुरमा 2 किलोमिटर र जितपुरमा 1.6 किलोमिटर दूरीमा भने बस्ती र बजार जोगाउन ड्रिलिङ गरी पाइप बिछाइएको छ। 6 देखि 16 मिटर जमिनमुनि तलसम्म ड्रिलिङ गरी पाइप गाडिएको हो। नेपाल आउने पाइपलाइनको निर्माण अमेरिकी पेट्रोलियम इन्स्टिच्युट API को मापदण्ड अनुसार भइरहेको जानकारी पनि पौडेलले दिए। API मापदण्ड अनुसारकै 10.75 इन्च मोटाई बाहिरी डायमिटर भएको पाइप यहाँ बिछाइएको छ। बिहारको पाटनदेखि सिवानासम्म 12 इन्च मोटाइको पाइप बिछाइएको छ। सिवानाबाट भारतकै बोतालापुर र नेपालको अमलेखगञ्जसम्म 10.75 इन्चको पाइप राखिएको छ। पाइपलाइनमा पाटनबाटै पम्पिङ भएर तेल आउनेछ। नेपालतर्फ उचाइ बढी भएकाले दुईवटा पम्पले तेल पम्पिङ गर्नेछन्। एक घण्टामा 200 किलो लिटर तेल अमलेखगञ्जमा आइपुग्नेछ, आयल निगमले जानकारी दिएको छ। पाइपलाइनमा पहिलो चरणमा डिजेल ल्याइनेछ। पाइपलाइन निर्माणका लागि सुरुमा 4 अर्ब 40 करोड रुपैयाँ 2 अर्ब 75 करोड भारु लागत अनुमान गरिएको थियो, जसमध्ये 2 अर्ब भारु आईओसीले र 75 करोड भारु नेपाल आयल निगमले बिहोर्ने सहमति भएको थियो। तर बजार क्षेत्रमा ड्रिलिङ गर्नुपर्ने भएपछि परियोजनाको लागत 3 अर्ब 24 करोड भारु 5 अर्ब 18 करोड रुपियाँ पुगेको छ। परियोजनाको प्रस्ताव अढाई दशक अघि नै गरिएको थियो, तर नेपाल र भारतबीच 3 वर्ष अघि पाइपलाइन बनाउने सम्झौता भएपछि परियोजनाले गति लिएको हो। गत वर्षको 7 अप्रिलमा दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पाइपलाइनको शिलान्यास गरेका थिए। यो पाइपलाइन निर्माण गरिएपछि सबैको समानान्तर रूपमा सडकको अर्कोपट्टि ग्यासको पाइपलाइन निर्माण पनि प्रस्ताव नेपालले गरेको छ। त्यस्तै भारतको सिलगढीबाट नेपालको झापासम्म अन्तर्देशीय र अम्लेगञ्जदेखि चितवनको लोथरसम्म अन्तर्राष्ट्रिय पाइपलाइन निर्माणका लागि अध्ययन पनि अघि बढेको छ। निर्धारित समयको आधा अवधिमै सम्पन्न भएको अन्तर्देशीय पाइपलाइन उद्घाटनको अवसर हामी दुई मुलुकका प्रधानमन्त्रीलाई प्राप्त भएको छ। वास्तवमा यो उत्साहजनक विषय हो। यो परियोजनाले भारतबाट नेपालमा पेट्रोलियम पदार्थ ढुवानीमा समय बचत गर्ने, लागत घटाउने, सवारी यातायात कम गर्ने र वायु प्रदूषणमा कम गर्नेछ, प्रधानमन्त्री केपी ओलीले भने। यस प्रकारका पाइपलाइनहरूको विस्तारका लागि नेपालले अरू अवसर खोजी गर्नेछ। यस पाइपलाइनले नेपाली उपभोक्ताहरूका लागि सकारात्मक प्रभाव परेको छ। आजदेखि नै नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा 2 रुपियाँ मूल्य घटाएको छ। यसबाहेक परियोजनाले दुई देशका बीचमा परस्पर सम्बन्ध र पारस्परिक निर्भरता बढाउनेछ। नेपाल र भारतले ट्रेड र ट्रान्जिट पूर्वाधारको सम्बन्धमा कनेक्टिभिटीको सर्वश्रेष्ठ उदाहरण समेत हुनेछ। आज भारत नेपाल मित्रताको विशेष दिन हो। मेरा मित्र प्रधानमन्त्री केपी ओली र मैले संयुक्त रूपमा भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म रहेको दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पदार्थ पाइपलाइनको उद्घाटन गर्यौं। यो परियोजना निर्धारित समय भन्दा धेरै अघि नै सम्पन्न भएको विषय थाहा पाउँदा तपाईहरू निश्चय नै खुसी हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने। मोतिहारी अमलेखगञ्ज पाइपलाइनले नेपालका जनतालाई सुलभ मूल्यमा अझै सफा पेट्रोलियम पदार्थ दिनेछ। नेपाल र भारतबीचको सहकार्य हाम्रा जनताको परस्पर लाभका लागि नयाँ उचाइ प्राप्त गरेकोमा म हर्षित छु। पाइपलाइनबाट डिजेल ल्याउन सुरु गरिएपछि वार्षिक 2 अर्ब ढुवानी खर्च जोगिने निगमले जनाएको छ। अहिले भारतका डिपोबाट अमलेखगञ्जसम्म दैनिक 100 देखि 112 ट्याङ्कर डिजेल आयात भइरहेको छ। अमलेखगञ्जसम्म ल्याउँदा प्रति ट्याङ्कर भाडा मात्रै 50,000 रुपियाँ लाग्ने गरेको निगमको भनाइ छ। त्यस हिसाबले पाइपलाइनबाट डिजेल आयात गर्दा वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढी ढुवानी खर्च जोगिनेछ। त्यस्तै ट्याङ्करबाट पेट्रोलियम ढुवानी गर्दा तापक्रमका कारण 1% सम्म कम हुने लस गर्दछ। जमिन मुनिको पाइपलाइनबाट तेल ल्याउँदा तापक्रमका कारण कुनै क्षति हुँदैन, त्यसबाट पनि निगमलाई ठूलो फाइदा हुनेछ। ढुवानी खर्च र तापक्रमका कारण हुने क्षति घट्दा उपभोक्ताले प्रति लिटर 3 देखि 4 रुपियाँ कममा डिजेल पाउने सम्भावना बढेको छ।